गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको नारी एकाइद्वारा आज साहित्यकार भगिरथ रावतको स्मृतिमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलनको कन्फरेन्स हलमा गरिएको उक्त श्रद्धाञ्जली कार्यक्रममा साहित्यकार तथा नाट्यकर्मीहरू क्रमैले जय क्याक्टस, मेनुका प्रधान, किरण ठकुरी, सरोज राणा, सुमित्रा तामाङ, गोर्खाल्यान्ड एक्टिभिस्टका प्रमुख किशोर प्रधान, शीतल सुब्बा लगायत अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उपस्थित साहित्यकार, नाट्यकर्मी तथा अन्य सहभागीहरूले दिवंगत साहित्यकार भगिरथ रावतको सम्झनामा मौन धारण गर्दै उहाँको तस्बिरमा श्रद्धाञ्जली अर्पण गरे। साथै नेपाली साहित्यमा उहाँले पुर्याएको अतुलनीय योगदानको चर्चा पनि गरे। साहित्यकार भगिरथ रावतले बास सल्किरहेछ, माटोको माया र बिरानो जस्ता लोकप्रिय तथा अविस्मरणीय कृतिहरू मार्फत नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। उहाँको निधन 26 जुन 2026मा भएको थियो।
ज्यू, नमस्कार सम्पूर्णमा। र आज चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विशेष गरेर नारी अभियन्ताहरूको आयोजनामा यो गोर्खा दुःख निवारक सम्मेलनको कन्फरेन्स हलमा चाहिँ यस्ता एकजना व्यक्तित्व विभूति, उहाँलाई हामीले सम्झनै पर्छ। उहाँलाई गोर्खा समाजलाई जस्तो प्रकारले उहाँले एउटा ऋण लाउनु भएको छ, त्यो हामी चुकाउन सक्दैनौँ। त्यसर्थ उहाँको 26 तारिक जुन एउटा 26/6मा उहाँको स्वर्गवास हुनुभयो र आज चाहिँ हामीले यहाँनिर एउटा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेका छौँ र यसमा विशेष गरी हाम्रा वक्ताहरूलाई निम्ताएका छौँ र यसमा हाम्रा आजका प्रमुख वक्ता भनौँ हाम्रा जय क्याक्टसज्यूको उपस्थिति रहेको छ। त्यसरी नै हामीसँग किरण ठकुरीज्यू हुनुहुन्छ र आज हामी उनै स्रष्टालाई, उनै स्रष्टा जसले एउटा नेपाली समाजलाई बास सल्किरहेछ, माटोको माया अनि अन्य अन्य यस्ता धेरै कृतिहरू दिएर गए र उहाँको कृतिहरूले आज पनि हामीलाई लाग्छ त्यो एउटा बास हाम्रो नेपाली समाजमा, हाम्रो जातिमा आज पनि हाम्रो त्यो बास चाहिँ सल्कि नै रहेको छ। र यस्तो अवस्था, यस्तो पीडा र यस्तो सङ्घर्षसँग हामी गोर्खा जाति आज लडिरहेका छौँ, हाम्रो अस्तित्वको खोजीमा, हाम्रो चिनारीको खोजीमा। र उनै स्रष्टालाई हामीले श्रद्धाञ्जली दिन हेतु आजको यो श्रद्धाञ्जली कार्यक्रम चाहिँ आयोजना गरेको हो। त्यसरी नै कलाको क्षेत्रहरूबाट पनि आउनुभएको छ। त्यसरी नै आफ्नो जातिलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने अनि हाम्रो जुन एउटा अस्तित्वको जुन एउटा सङ्कटमा लडिरहेका छौँ हामी है, यो सङ्कटमा हामीलाई कस्तो खालको एउटा स्थितिसँग हामी जुझिरहेका छौँ भन्ने कुराहरूसँग आभास गर्नेहरू नै आजको यस कार्यक्रममा मुख्य रूपमा उहाँहरूको उपस्थिति रहेको छ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो जुन श्रद्धाञ्जली कार्यक्रम अब सालिनै गर्ने सोच्नु भएको छ या आजको दिन मात्रै गर्नुभएको?
होइन, हेर्नुहोस्, विशेष गरेर हामीले भगिरथ रावतलाई सम्झना गर्नै पर्छ, किनकि हालै मात्रै 26 तारिक 6 महिना 2026 मा उहाँको स्वर्गवास भएको हो। अनि त्यहाँदेखि यता अहिले सायदै हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह नारी अभियन्ताहरूको पक्षबाट प्रथमचोटि उहाँलाई श्रद्धाञ्जली दिने काम भयो। उसै त हाम्रा साहित्यिक व्यक्तित्व, हाम्रा जति पनि जातिका समाजका हाम्रा विभूतिहरू त हाम्रो निम्ति सदैव आदरणीय नै हुनुहुन्छ र उहाँ बितेर जानुभएको यतिको दिनहरूमा हामीले यो उहाँप्रति चाहिँ हाम्रो यो ससम्मान सम्मानको साथमा हामीले श्रद्धाञ्जली चढाएका हौँ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।